देशमा फेरि संघीयता राख्ने कि फाल्ने बहस सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता बोझ भएको भन्दै गर्दा नेपाली कांग्रेसले तीन तहको सरकारबीच उचित सहकार्य हुन नसक्दा संघीयता बदनाम भएको दावी गरेको छ। तीन तहको अधिकार स्पष्ट बनाई संघीयताको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने तर्क कांग्रेसले गरिरहँदा एमाले राज्य सञ्चालनमा जनताको माग र सरकारको आपूर्तिबीच सही तालमेल हुनुपर्ने तर्क दिएको छ। यता स्थानीय सरकारले लिने अव्यवहारिक कर र सुकुम्बासी समस्या समाधानमा देखिएको ढिलासुस्तीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले भने चासो व्यक्त गरेका छन्। पराजुलीले विगतका राजनैतिक नेतृत्वले व्यवस्था परिवर्तनको ब्याज मात्र खाएको तर अवस्था सुधारमा ध्यान नदिएको आरोप लगाउँदै पुराना दलहरूको त्याग र बलिदानको सम्मान भए पनि उनीहरूको कार्यशैलीले युवा पुस्तालाई राजनीतिमा आउन बाध्य पारेको दावी गरे।
लोकतन्त्रमा जनता सबैभन्दा माथि हुनुहुन्छ, सब जनता सबैभन्दा शक्तिशाली हुनुहुन्छ। यो कुरा विगतको 37 वर्षमा नेतृत्व सम्हाल्नेहरूले थोरै मात्र पनि मनन गरिदिएको भए सायद यो पुस्ताले आफ्नो जिम्मेवारी छोडेर, आफ्नो पेसा छोडेर, आफ्नो व्यवसाय छोडेर राजनीति सम्हाल्न आउनु पर्दैन थियो होला। तर त्यो समय घर्किसकेको छ। अब भाषण र अभिव्यक्तिमा सधैँ जनतालाई आँखामा छाया हालिराख्थ्यो र विगतको 37 वर्षमा व्यवस्था परिवर्तन गरेको ब्याज गन्दै जनतालाई सधैँ भ्रममा राखिराख्यो। त्यसैको परिणामस्वरूप आज यो पुस्ताले राजनीतिक बागडोर पनि सम्हाल्नुपर्ने अवस्था सिर्जना भयो।
त्यस्तै कांग्रेसका प्रवक्ता देवराज चालिसेले तीन तहको सरकारबीच अधिकार बाँडफाँड हुन नसक्दा संघीयता बदनाम भएको टिप्पणी गरेका छन्। तीन तहको अधिकार स्पष्ट बनाई संघीयताको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउँदै प्रवक्ता चालिसेले संघीयता खर्चिलो, महँगो र अव्यवहारिक नभएको तर उचित व्यवस्थापनमा ध्यान नदिँदा समस्या आएको जिकिर गरे। चालिसेले एउटा चिकित्सक वा डाक्टर खराब हुन सक्ने भए पनि चिकित्सा विज्ञान आफैमा खराब नहुने भन्दै उनले केही कमजोरीका आधारमा व्यवस्थामाथि प्रश्न उठाउनु उचित नहुने दावी गरे।
सङ्घीयता खर्चिलो पनि होइन, महँगो पनि होइन, अव्यवहारिक पनि होइन। सञ्चालन गर्न नजान्ने, अधिकार नदिने, त्यसलाई दरिलो र व्यवस्थित नगर्ने अनि त्यसलाई आरोप लगाउने, त्यो न्याय हुँदैन। एउटा चिकित्सक, एउटा डाक्टर खराब हुन सक्छ, चिकित्सा विज्ञान खराब होइन। यस्तो किसिमको परिभाषाले हामीले लोकतन्त्रका हात खुट्टाहरूलाई कमजोर गराउँदैछौँ। डेमोक्रेसी जस्तो अहिले भर्खरै हामी कुरा गरौँ, स्थानीय निकायकै कुरा गरौँ, स्थानीय निकायका समस्या के हुन्? आज तपाईँको संविधान आएको यत्रो दिन भइसक्यो, दुई दुईचोटि चुनाव भइसक्यो। हामीले अझै पनि अघि भर्खरै हो कानुन वेत्ताले यहाँ बसेर भन्नुभयो, अझै पनि तपाईँहरू मुख खोलिदिनु भएन। ओभरल्याप छ कि छैन कानुनमा? सङ्घीयताका सन्दर्भमा केन्द्रीय सरकार, सङ्घीय सरकार, स्थानीय सरकारका अधिकारका क्षेत्रमा ओभरल्याप छ कि छैन भन्नुहोस् त।
नेकपा एमालेकी सांसद साजिदा सिद्दिकीले राज्य सञ्चालनमा जनताको माग र सरकारको आपूर्तिबीच सही तालमेल हुनुपर्नेमा जोड दिइन्। संसदीय व्यवस्थामा विपक्षी दलको भूमिका महत्त्वपूर्ण भएको उल्लेख गर्दै उनले विपक्षी बलियो भए मात्र सरकारका गलत काममा खबरदारी गर्न सकिने तर्क गरिन्।
म प्रतिपक्षको सवालमा उभिएर काम गर्दैछु। आज 2/3 सरकार रास्वपाको छ। रास्वपाका टिमलाई प्रवक्ता यही हुनुहुन्छ, मेरो रिक्वेस्ट छ, तपाई सत्ता पक्षमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, म प्रतिपक्षमा छु। म आज सदनमा पनि प्रतिपक्ष छु, सदनमा पनि प्रतिपक्ष छु र जहिले पनि प्रतिपक्ष विपक्ष चाहिँ पावरफुल हुनुपर्छ। किन भन्नुहुन्छ भने जब विपक्ष पावरफुल हुन्छ अनि मात्रै सरकारले राम्रो काम गरेकोलाई सहयोग गर्छ र सरकारले कहीँ गलत गर्दैछ, बिगार्दैछ भने खबरदारी गर्छ र यो खबरदारी गर्ने वर्क प्लानमा दुईटैको तालमेल मिल्छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव सापकोटाले कानुनी अस्पष्टता र तहगत बजेट दोहोरोपनाका कारण संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताए। संविधानले सबै तहका सरकारलाई स्रोत साधनको उपयोगको अधिकार दिए पनि त्यसअनुसार आवश्यक कानुन नबन्दा अन्तर्विरोध उत्पन्न भएको उनको भनाइ थियो। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले पूर्वाधार क्षेत्रमा एउटै प्रकृति र चरित्रको बजेट निर्माण गर्दा प्रभावकारिता घटेको सापकोटाको टिप्पणी छ।
सरकार भएपछि उसले सम्पूर्ण रूपमा आफ्ना साधन स्रोतहरूको परिचालन गर्ने, व्यवस्थापन गर्ने समेत अधिकार उसलाई दिएको छ संविधान त, तर कानुनले त्यसलाई व्यवस्था गरेको छैन र अन्तर्विरोधी छ एउटा पक्ष। अर्को भनेको फेरि तलबाट हामीले समीक्षा गर्ने हो भने सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले पूर्वाधारको क्षेत्रमा एउटै प्रकारको एउटै चरित्रको बजेटहरू निर्माण गर्छ। तर यसरी हेर्दा तल शिक्षा, स्वास्थ्य र कृषिमा स्थानीय सरकारका बजेटहरूलाई केन्द्रित गर्नुपर्ने र माथिबाट संविधान अनुकूलका चाहिँ कानुनहरू निर्माण गर्न पर्ने कुराका चाहिँ कैयौँ ल्याकिङहरू छ। यसलाई अहिले 2/3 नजिकको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा नेतृत्व समेत गरिराखेको छ। हामीले इच्छा शक्तिका साथ संविधानमा जे कुरा उल्लेख गरेका छौँ त्यो अनुसारको कानुन निर्माण गरिदिने हो भने धेरै समस्या समाधान हुन्छन् भन्ने मेरो बुझाइ छ।
राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारलाई संसदबाट नभागेर विधायकी प्रक्रिया मार्फत जनताको समस्या समाधान गर्न आग्रह गरे। सरकारले कानुन निर्माणभन्दा अध्यादेश मार्फत शासन चलाउने प्रयास गरे गम्भीर राजनीतिक परिणाम भोग्नुपर्ने उनको चेतावनी थियो।
संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ, लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ? कोही सुकुम्बासीलाई एउटा घरमा लगेर होटलमा लगेर भात खुवाउन सक्नु होला, खाना खुवाउन सक्नु होला, कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नुहोला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको के हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? राष्ट्रसभाको सरकारले बनाउने हो कि संसदले बनाउने हो? ऐन बनाउने त संसद होला, अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो भने। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले संघीयतालाई बलियो बनाउन संविधानले प्रत्याभूत गरेको अधिकार तल्लो तहमा पठाउनु पर्नेमा जोड दिँदै संघीयताबारे केहीले गैर जिम्मेवार टिप्पणी गरेको र संघीयता हलुका विषय नभएको जिकिर गरे।
तपाईले स्थानीय तहमा आज जे गर्न खोज्दै हुनुहुन्छ त्यसले यो संघीयतालाई बलियो बनाउनु पर्छ, यो शासन प्रणालीलाई बलियो बनाउनु पर्छ, राजनीतिक पार्टीका नेतृत्वलाई जवाफदेही बनाउनु पर्छ भन्ने कुरामा म किञ्चित पनि त्यो दुविधामा छैन र त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरामा म यहाँ विश्वास पनि लिन चाहन्छु।
स्थानीय तह र प्रदेशमा भइरहेको राजनीतिक हस्तक्षेप र अराजकताले व्यवस्थामाथि नै आक्रमण हुन थालेको छ। विगतमा स्थानीय तहमा आफ्ना दलका सदस्यता लिएका र आफ्ना स्वार्थपूर्ति गर्ने कर्मचारीलाई मात्रै प्रशासकीय प्रमुखका रूपमा स्वीकार्ने प्रवृत्तिले भ्रष्टाचार र लुटतन्त्र मौलाएको छ। सङ्घबाट पठाइने कर्मचारीलाई स्थानीय जनप्रतिनिधिले प्रभावकारी रूपमा परिचालन गर्न सकेको छैन भने स्थानीय तहलाई कर्मचारी नियुक्तिको अधिकार दिनुपर्ने बहस पनि सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।